बाघ शिकार गर्नको लागि पहिला दुई चार कदम पछाडि सर्छ अनि जब बाघले आक्रमण गर्छ तब शिकारको कुनै उपाय नै हुँदैन भने जस्तै यति बेला बुहारी सिरियलमा रामले आफ्नो खेल सुरु गरेसँगै शक्तिको अब कुनै पनि सिप लाग्नेवाला छैन। रामका गाउँलेहरू पनि सबै मरिसके। रामेलाई पनि हामीले यति बेइज्जत गरेर पठायौँ कि अब हाम्रो अगाडि त्यसलाई ठाडो शिर पारेर हेर्ने हिम्मत पनि गर्दैन र त्यसले अब यो आँगनमा टेक्नु त परकै कुरा भन्ने शक्ति पनि यति बेला रामको खेल देखेर छाँगोबाट खसे झैँ भएका छन्। रामले यति सजिलै मुनालाई विवाहको मण्डपबाट उठाएर लिएर गए कि शक्तिले सुइँको समेत पाएनन्। शक्तिले पनि यति बेला सोचिरहेका छन् कि रामले नै यो सबै गरे त भनेर, र शक्तिले विश्वास पनि गर्न सकेका छैनन् कि रामले नै मुनालाई भगाएर लिएर गएका छन् भनेर। शक्तिले त यो सोचिरहेका छन् कि अरू नै कसैले मुनालाई भगाएर लिएर गयो, अरू कुन चाहिँ दुश्मन हुन सक्छ भनेर यति बेला आफ्नो एक एक दुश्मन खोजिरहेका छन् शक्ति। के शक्तिले चाल पाउलान् त मुनालाई रामले नै भगाएको हो भन्ने कुरा? त्यस्तै रामले मुनालाई भगाएर कहाँ लिएर गए त? यो सबै विषयमा आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। राम धेरै लामो समयदेखिको मौन बसिरहेका थिए। गाउँलेले रामलाई मुनाको विवाह हुन आँट्यो, मुनालाई फिर्ता लिएर आऊ भनेर पटक पटक दबाब दिँदाखेरि पनि राम मौन बसिरहेका थिए। उनले गाउँले सबैको अगाडि कुनै कदमै नचाल्ने जस्तो कुरा गरिरहेका थिए। जब बिकीको बाउ शक्ति हो भन्ने कुरा रामको गाउँलेहरूले चाल पाए तब रामका गाउँलेहरू डरले थुरथुर भए र रामको साथ पनि छोडेर उनीहरू गाउँै छोडेर पनि जान लागेका थिए। तर पछि रामले आफ्नो गाउँलेहरूलाई फर्काएर ल्याउन सफल भएका थिए र शक्तिले सबैजनालाई आगो लगाएर जलाएर मार्न पनि लागेका थिए। तर रामले ती सबै गाउँलेलाई पनि बचाएका थिए र यति बेला रामले आफ्नो गाउँलेहरू सबैलाई राउटे जस्तो बनाएर जङ्गलमा लगेर राखेका छन् र उनीहरू श्रुति र सिर्जनाको अगाडि आउँदाखेरि पनि श्रुति र सिर्जनाले पनि ती आफ्नै गाउँलेलाई पनि चिन्न सकेनन्। र रामले यति मजाले खेल खेलिरहेका छन् कि शक्ति, दुर्गामा, बिक्की, श्रुति, सिर्जनालाई यति मजाले घुमाइरहेका छन् कि उनीहरूले रामले नै यो सबै गरिरहेको छ त भन्ने कुरा पनि विश्वास गर्न नसकिने गरी रामले खेल खेलिरहेका छन्। अब हाम्रो बाटोमा केही पनि बाधा छैन, हामीले ढुक्कसँगले बिक्कीको र मुनाको विवाह गर्न सक्छौँ भनेर शक्ति र दुर्गामा विवाहको सम्पूर्ण तयारीहरू गरिरहेका थिए। र विवाहभन्दा अघिल्लो दिन मुनाको सिउँदोको सिन्दुर पखालेर मुनालाई शुद्ध बनाएर भोलिपल्ट बिकीसँग विवाह गर्ने तयारी भइरहेको थियो। जब अघिल्लो दिनको पूजा सुरु भयो तब मुनाको र बिकीको मुख ढाक्न भनिएको थियो र जब पूजा सकिएर मुख खोल्दाखेरि त बिकीको ठाउँमा त बिकी नै थिए, तर मुनाको ठाउँमा भने चम्पा आइपुगेकी थिइन् र मुनाको ठाउँमा चम्पालाई देख्दाखेरि सबैजना चकित परेका थिए। त्यहाँबाट मुना कसरी हराइन् भन्ने कुरा कसैले पनि कल्पना नै गर्न सकेनन्। यो सबै रामले नै गरेको हुन् भन्ने कुरा पनि कसैले पत्याउँदा पनि पत्याइरहेका छैनन्, किनकि रामलाई त त्यही आँगनबाट यति धेरै बेइज्जत गरेर पठाएका थिए कि रामले 16 वर्षदेखिको हाम्रो खेलको पनि अन्त्य भइसकेको छ र म तपाईँहरू सबैसँग माफी माग्छु भनेर सबैजनासँग खुट्टा ढोगेर माफी पनि मागेका थिए र सबैजनाले त्यहाँबाट रामलाई यति धेरै बेइज्जत गरेर पठाएका थिए कि त्यसले गर्दाखेरि पनि रामले यो सबै गरेन भनेर भनिरहेका छन्। र शक्ति र दुर्गामाले यति बेला आफ्नो दुश्मनले पो यो सबै गरेको हो कि रामले त पक्कै पनि मुनालाई भगाएर लिएर जाने चेष्टा गरेन भनेर भनिरहेका छन्। तर वास्तवमा भने मुनालाई रामले नै भगाएर लिएर गएका थिए र अब भने रामको र मुनाको विवाह हुनेवाला छ। हो साथीहरू, रामको र मुनाको त पहिला पनि विवाह त भइसकेको थियो, तर अब फेरि रामले मुनालाई त्यहाँबाट भगाएर लिएर गएर रामको र मुनाको धुमधामका साथ विवाह हुनेवाला छ। पहिला पनि राम जब आफ्नो खेलमा उत्रिएका थिए तब शक्तिलाई टिक्न एकदमै धेरै गाह्रो परेको थियो। अन्तत रामले त्यति बेला पनि शक्तिलाई पुलिसको जिम्मा लगाएर पठाएका थिए र अब पनि रामले आफ्नो खेल सुरु गरिसकेका छन्। अब भने शक्ति, दुर्गामा, बिक्की, श्रुति, सिर्जना र बिक्कीका केटाहरूलाई टिक्नको लागि गाह्रो हुनेवाला छ र रामले आफ्नो गाउँलेको सहयोगमा सबै प्रमाणहरू जम्मा गरेर ती सबैलाई एक एक गरी तह लगाउनेवाला छन् र उनीहरूलाई जेल पठाउनेवाला छन्। साथै रामका गाउँलेहरू पनि आफ्नै गाउँमा फिर्ता आउनेवाला छन्। त्यस्तै राम, कमला र मुना पनि मिलेर बस्नेवाला छन्। साथीहरू, राम, कमला र मुना मिलेर बसेको हेर्न चाहने जतिले यस भिडियोलाई एक लाइक गरेर कमेन्टमा राम, कमला र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोला। साथै हाम्रो यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गर्न पनि नबिर्सिनुहोला। साथै सीता सिरियलको रिभ्यू भिडियो पनि यस च्यानलमा मैले अपलोड गरिसकेको छु, गएर भिजिट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।